2082 साल पनि अब प्रवेश गर्न आँटिसक्यो। अब हामीहरू 2082 सालमा प्रवेश गर्दैछौँ। सबैजनाले यो अवस्थामा चाहिँ टिकटकमा, युट्युबमा धेरैजनाले भिडियो बनाइराख्नु भएको छ। गुरुहरूले पनि यति राशि मालामाल, यति राशि करोडपति, यति राशि अरबपति, यति राशि राम्रा नराम्रा हरेक चिजहरू आइरहेका छन्। तर म भने यो भिडियोमा हजुरलाई थोरै मनमा चिसो पसाल्नका लागि, सत्यतालाई उजागर गर्नका लागि उपस्थित भएको छु। मेरो उद्देश्य हजुरहरू बच्नुहोस् है, नराम्रो कर्मबाट बच्नुहोस्, हजुरहरू नराम्रो हुनबाट बच्नुहोस्, अशुभ हुनबाट बच्नुहोस् भन्ने नै छ। त्यहाँभन्दा अरू मेरो कुनै पनि उद्देश्य हजुरहरूमाथि केही पनि छैन। त्यो भएको नाताले गर्दा मेरो विशेष प्रणामलाई हजुरहरू सबैजनाले स्वीकार गरेर यहाँनिर मैले भनेका कुराहरूलाई हजुरले ध्यान दिनुहोला। 2082 सालको यदि कुरा गर्यो भने 5 राशिलाई अधिक सङ्कट छ। हुन त अन्य राशिलाई पनि कोही कोही कुराहरूमा सङ्कट छ होइन। अब कसैलाई के को सङ्कट, कसैलाई के को सङ्कट, अब आफ्ना सङ्कटहरू हुन्छन्, आफ्ना पीडाहरू हुन्छन् हुन त होइन। तर पनि विशेष राशिगतको हिसाबमा यदि गयो र पञ्चाङ्ग निर्णायक समितिले सम्पूर्ण हामीलाई यहाँ दिएको व्याख्या अनुसार यदि हामी अगाडि बढ्यौँ भने 5 राशिलाई अलि धेरै नै सङ्कटको अवस्थालाई यहाँनिर पञ्चाङ्ग निर्णायक समितिले पनि मुक्त कण्ठले लेख्नु भएको छ। त्यो नाताले गर्दा हामीले तर समस्या जहाँ छ त्यहाँ समाधान पनि छ, त्यही भएर आत्तिनु चाहिँ पर्दैन। तर म मालामाल बन्छु, कसैले मालामाल बन्ने भन्यो भने ए मालामाल आहा क्या मजा भन्नुपर्ने आवश्यकता छैन। आफूलाई हेर्नु पर्यो, आफ्नो कर्मलाई हेर्नु पर्यो, आफ्नो धर्मलाई हेर्नु पर्यो, आफ्नो इमान्दारितालाई हेर्नु पर्यो, आफ्नो सत्यतालाई हेर्नु पर्यो, आफ्नो धर्मलाई हेर्नु पर्यो। सबै चिजलाई हेरेर मात्रै अगाडि बढ्नु पर्यो। हाहा हुहु गर्नुभन्दा पनि यो चिजलाई भने हजुरले एकदमै धेरै ख्याल गर्नु। अब यहाँ के भनिएको छ भन्दा यस वर्ष 2082 साल शनिदेव वर्षभरि नै मीन राशिमा रहनाले निम्न राशिका व्यक्तिहरूलाई निम्न अनुसार अढिया र साढे साती शनि दशाको प्रभाव रहनेछ भनिएको छ। किनकि साढे साती र अढियाले 5 राशिलाई फेरि पनि हैरान पार्दैछ 82 सालमा पनि भन्ने बुझ्नु पर्यो। साढे साती भनेको शनि अशुभ हुनु हो भन्ने बुझ्नु पर्यो। शनि अशुभ भयो भने के हुन्छ त? नाथे शनि भन्नु होला फेरि कतिले, त्यस्तो होइन। शनिदेव भनेको देवता हुनुहुन्छ, जो कर्मको देवता हुनुहुन्छ। जस्तै मैले भिडियो बनाएको छु, यो मेरो कर्म हो नि। अब मैले भिडियो बनाएको जस पाउने नपाउने शनिदेवको हातमा छ। मेरो भिडियोलाई राम्रो ठाउँमा लिएर जाने, मेरो भिडियो मैले बनाएको यो मेहनत छ, जो लाइटिङ छ, जो एडिटिङ छ, जुन मेहनत छ, जो कन्टेन्टको कुरा छ, त्यो कन्टेन्टको फल दिने, 2-4 रुपियाँ दिने शनिदेवको काम हो। जब शनिदेव मेरो पनि नराम्रो हुनुहुन्छ भने मैले केही पनि पाउन्न। यो भिडियोमा भ्युज पनि जान्न, लाइक पनि जान्न, गाली मात्रै खान्छु। राम्रो काम गरिरहेको छु नि त, मेहनत त गरिरहेको छु, तर गाली खान्छु। यस्तै हजुरको जीवनमा पनि सेम केस हुन्छ। त्यही भएर हजुरको जीवनमा पनि मेहनत गर्दा गर्दै पनि गाली खाने, राम्रो गर्दा गर्दै पनि उल्टो हुने, जति मेहनत गरे पनि जस नपाउने, फल नपाउने, त्यस्ता खालका रिजल्टहरू शनिदेवको कारणले गर्दा छिटै आउन सक्छ। त्यही भएर शनिदेवलाई जहिले पनि पोजिटिभ बनाउँदै, राम्रो बनाउँदै अगाडि बढ्नुको कहिल्यै पनि विकल्प छैन। यो चिजलाई पनि ध्यान दिनु। अब कुन राशिले ख्याल गर्ने त? नम्बर 1 मा रहेको छ कुम्भ राशि। कुम्भ राशिलाई वर्षभरि अन्त्य साढे साती दशा छ। कुम्भ राशिलाई झुटो आरोपहरू लाग्ने, शरीरमा आलस्य पैदा हुने, मानसिक चिन्ताहरू बढ्ने, काममा ढिलासुस्ती हुने, मान सम्मानमा आघात पर्ने, चोटपटकको भय हुने, सञ्चित धनको नाश गराउन सक्ने सम्भावना छ। अन्य राम्रा पक्षहरू पनि छन् है। फेरि यसको तात्पर्य अढिया र साढे सातीको मात्रै कुरा लिएको छु म, यहाँ शनिको कुरा गर्दैछु। अरू सूर्यले दिने राम्रो हुनसक्छ, चन्द्रमाले दिने शुभ हुनसक्छ, अरूको कुरा होइन। फेरि ए मलाई त सबै नराम्रो नभन्नु होला, केही न केही शनिदेवको प्रभाव अशुभ हजुरलाई रहन सक्छ। मीन राशि हुनेहरूलाई पनि वर्षभरि मध्य साढे साती रहेको कारणले गर्दा शनिको उपाय गर्नु नै राम्रो हुन्छ, नत्र भने शनिदेवको कारणले गर्दा हजुरले पनि विपरीत सम्बन्धहरू बिग्रन सक्ने, विपरीत सम्बन्धहरू स्थापित हुन सक्ने, गलत ठाउँमा आफ्नो मन जाने, त्यस्ता खालका समस्याहरू हुन्छन्। र अघि भने जस्तै झुटो आरोप लाग्ने, काममा बाधा हुने, यो त सबैलाई नै हुन्छ।
अर्को मेष राशिलाई यो वर्ष चाहिँ मेष राशिलाई पनि आएको छ, वर्षभरि आधे साढे साती दशा रहेको छ। हजुरलाई पनि झुटो आरोपहरू लाग्ने, काममा बाधा हुने, शरीरमा आलस्य पैदा हुने, मानसिक चिन्ता बढ्ने, काममा ढिला सुस्ती हुने, मान सम्मानहरू गुम्ने, यस्ता खालका पीडाहरू हजुरका लागि यहाँनिर बन्दैछन्। एकपछि अर्को नयाँ नयाँ समस्याको शिकार हजुरहरू बन्दै हुनुहुन्छ। त्यो समस्याको समाधान गर्दै अगाडि बढ्नु नै हजुरका लागि एकदमै बेस्ट हुन्छ, राम्रो हुन्छ। यो चिजलाई पनि हजुरले एकदमै धेरै ध्यान दिनुहोला। र अर्को भनेको सिंह राशि र धनु राशिलाई पनि कष्ट छ, वर्षभरि अडिया शनि दशा छ। हजुरले पनि शनिदेवको उपाय गर्नु पर्यो। र शनिदेवका लागि के उपाय गर्नु पर्यो त भन्दाखेरिमा चाहिँ शनिबारको दिन सकेसम्म कुनै पनि अशुभ कर्महरू नगर्ने, जस्तै मारकाट हिंसाहरू नगर्ने। शनिदेव त कर्मको देवता हो नि त। अहिले हजुरले अरूको बच्चालाई मारिदिनुहुन्छ भने हजुरको बच्चालाई मार्नु त त्यो जायज हो नि त यो संसारमा त। हजुरले सर्प हिँडिरहेको छ, बिना कारण आफ्नो बाटामा हिँडेको छ, त्यसलाई मारिदिनु भयो। हजुरको छोरो पनि कतै लाख लाख गर्दै हिँड्ला, गाडीले किच्ला, अब हजुर छाती ठोकेर रुनुभयो, सर्प पनि त आफ्नो ठाउँमा रोएको होला। त्यही भएर अन्याय कसैलाई पनि नगर्ने, यो कुरा हुन त अन्याय कसैले कसैलाई नगर्ने, तर हजुरले गर्दै नगर्ने। म हजुरका लागि विशेष भिडियो बनाएको कारणले गर्दा एउटा उपाय। अर्को शनिबारको दिन पिपलमा जल चढाउने कर्म गर्ने, कालो तिलहरू शनिदेवका लागि दान गर्ने, तेलहरू अधिक दान गर्ने। कसैलाई गुरुदेवहरूलाई तेल दान गर्न सक्नुहुन्छ, गरिब दुखीहरूलाई तेल दान गर्न सक्नुहुन्छ, फलामहरू दान गर्ने, कुनै मन्दिरमा शनिदेवको मन्दिरमा फलामहरू सिक्का पैसाहरू अधिक मात्रामा दान गर्ने। कसैलाई त्यस्तो कम्बलहरू चाहिएको छ, जाडोले सताएको छ, केही दान गर्न सकिन्छ भने त्यहाँनिर पनि दान गर्दै जाने। अनि सकेसम्म दैनिक रूपमा, सकिँदैन भने शनिबार भए पनि बिहान साँझ हनुमान चालिसा पाठ गर्ने, एकदमै सजिलो विधि, सबैभन्दा राम्रो। केही गर्न सकिन्न, शनिदेवका लागि पूजा गर्न पनि सकिन्न, हवन गर्न पनि सकिन्न, गुरुदेवबाट मन्त्र विधि गर्न पनि सकिन्न भने हनुमान चालिसा पढ्ने सबैभन्दा बेस्ट उपाय। र अर्को कुरा, हजुरहरूको शनि अशुभ छ भने एउटा निलम रिङ भन्ने पाइन्छ। निलम फेरि ओरिजिनलमा लगाउने है, यस्तै रिङ हुन्छ, यो ओरिजिनलमा लगाउने। धेरै बजारमा पाउन त 1000-1200 पाइहाल्छ यो, तर त्यो डुप्लिकेट हो। यो ओरिजिनललाई चाहिँ महँगो पर्छ है, आर्थिक रूपमा यो महँगो हुन्छ। जो मैले पनि आफै धारण गरेको छु, हजुरलाई मैले देखाएँ। यो ओरिजिनल निलम हो, त्यो सत्य मान्छेहरूसँग मात्रै हुन्छ। मसँग पनि 2-4 पिस छ, यदि चाहिएको छ। आर्थिक त यो महँगै हुन्छ होइन, मेरै नै मैले पनि किनेर ल्याउने, बनाउन जान्दिनँ होइन। त्यही भएर आवश्यकता छ भने राम्रो चिज गुरुदेवबाट मन्त्र विधि गराएर लगाउँछु भन्ने छ भने हजुरहरू अवश्य पनि सम्झिन सक्नुहुन्छ। एउटा कुरा। अर्को भनेको रुद्राक्ष, सातमुखी रुद्राक्ष पनि शनि अशुभ भएकाले लगाउनु एकदमै राम्रो। शनि अशुभ हुँदा धन खर्च हुन्छ, सातमुखी भनेको लक्ष्मी स्वरूप पनि हो, धनको ब्यालेन्स बन्ने भयो र शनिको प्रतीक पनि हो। त्यो भएको कारणले गर्दा सातमुखी रुद्राक्ष धारण गर्नु, नीलम रत्नलाई धारण गर्नु गुरुदेवको सल्लाह लिएर सबैभन्दा बेस्ट उपाय हुन्छ। र अर्को भनेको अब हजुरले राम्रो तरिकाले आफ्नो चिना पनि देखाउनुहोस्, किनकि हजुरको राशि एकतिर कहिलेकाहीँ चिना एकतिर दौडिरहेको हुन्छ होइन, चिनामा राम्रो पनि हुनसक्छ धेरै होइन, अझै धेरै मैले भनेभन्दा नराम्रो पनि हुनसक्छ। त्यही भएर उपाय गर्नु। यहाँनिर मैले हजुरलाई यहाँ नम्बर पनि लेखिदिएको छु है, यहाँ नम्बर पनि पठाइदिएको छु। हजुरलाई रत्न चाहिन्छ, रुद्राक्ष चाहिन्छ, कुनै पनि ज्योतिषीय परामर्श चाहिन्छ भने वाट्सएप र भाइबरमा जोडिनु होला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।